राप्रपाको सरकारमा जाने तयारी चाहिँ के भइरहेछ?
हामी छलफलमा छौँ, अब चाँडै टुङ्गिन्छ।
कतिवटा मन्त्रालय लिने के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले यति उति भन्नेमा प्रवेश गरेका छैनौँ। अब एउटा रेसियो तयार भइरहेको छ, हैसियत अनुसारको सहभागिता हुन्छ पार्टीको।
जस्तो उप प्रधानमन्त्री सहित अन्य मन्त्रालयहरू पनि माग गरेको राप्रपाले भन्ने कुराहरू आइरहेछ, यो सत्य
त्यो विषयमा त माग गरिराख्नै पर्दैन नि। उप प्रधानमन्त्री मन्त्रालयहरू भन्ने कुरा त सत्ता साझेदार दलहरूमध्ये प्रमुख दलहरूमध्येको एक राप्रपा हो र स्वाभाविक रूपले ती पदहरूमा त त्यस्तो बार्गेनिङ गर्नु पनि छलफल गर्नुपर्ने कुरा छैन। केही विषयहरू, नीतिगत विषयहरू थिए, त्यो विषयहरूमा करिब करिब सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम मार्फत सम्बोधन गरिसकेको छ र अलिकति अगाडि बढिसकेको छ। अब हामी सरकारमा आफ्नो सहभागिताको बारेमा हाम्रो चाहिँ संसदीय दलको बैठक बसेर टुङ्ग्याउँछौँ। हामीलाई पार्टीको कार्य सम्पादन समितिले पनि अख्तियारी प्रदान गरिसकेको अवस्था छ। अब हामी चाँडै टुङ्ग्याउँछौँ,
कहिलेसम्म भन्ने यस्तो केही छैन 2-3 दिनभित्र।
2-3 दिनभित्र।
अनि जस्तो अलि राप्रपालाई चाहिँ एउटा आरोप पनि लगाइरहेको छ होइन, राजतन्त्र मान्ने तर गणतन्त्रमा चाहिँ सरकारमा चाहिँ सहभागी भनेर, यसलाई चाहिँ तपाईँहरूले कसरी लिइराख्नुभयो?
यसलाई के कुरा बिर्सनु हुँदैन भने अहिलेको संविधानमा हाम्रा केही फरक मतहरू छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमै नजाने भनेर कसम खाएर चुनावमा लडेको पार्टी होइन। हाम्रो मान्यता विपरीत चाहिँ सरकारमा जानु हुँदैन भन्ने कुरा हो र अहिले सरकार जो बनेको छ त्यो कुनै एउटा पार्टी विशेषको मात्रै होइन, साझा सहमतिमा बनेको छ। कुनै एउटा राजनैतिक दलको मात्रै नेतृत्व छैन, बहुमत कुनैको छैन र हामीले राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाह जस्ता साझा मुद्दाहरूलाई अगाडि बढाउने सहमतिका साथ यो सरकारलाई समर्थन गरेका छौँ र अथवा यो सरकार निर्माण प्रक्रियामा हामी स्वयं सहभागी भएका छौँ। त्यसकारण हामीले एजेन्डा छोड्यौँ अथवा अरू कसैले एजेन्डा छोडे भन्ने कुरा होइन। अलग अलग विचार, अलग अलग मान्यताहरू बोकिकन पनि साझा विषयहरूमा हामी मिलेर अगाडि जानको लागि यो सरकार निर्माण प्रक्रियामा हामी सहभागी भएका छौँ।
जस्तो तपाईँ त आफू भ्रष्टाचारको विरोधी पनि हुनुहुन्छ र अहिलेसम्म तपाईँ कतै भ्रष्टाचारमा मुछिनु पनि भएको छैन, तर तपाईँ जुन राजनीतिक दलहरूसँग सहकार्य गरेर जाँदै हुनुहुन्छ ती राजनीतिक दलका मुख्य मुख्य नेताहरू पनि भ्रष्टाचारमा बुझेको अवस्था छ होइन, भन्नाले बाहिर आइरहेको कुराहरू छ।
हो।
तर त्यहाँ तिनै नेताहरूसँग सँगै सहकार्य गरेर चाहिँ तपाईँले भ्रष्टाचारलाई चाहिँ होइन, जुन भ्रष्टाचारको केसहरू खोल्ने कुरा छ नि, 46 सालदेखि यताको चाहिँ तपाईँले भ्रष्टाचारका मुद्दाहरू चाहिँ खोलिनुपर्छ, भ्रष्टाचारले चाहिँ कारवाही पाउनुपर्छ भन्ने कुराहरू राखिरहनु भएको छ, यो चाहिँ कार्यान्वयन हुन सफल होला त?
मैले कहिले पनि ठुल्ठुलो कुराहरू गर्ने गरेको छैन। हामी अहिले सरकारमा गयौँ भने जुन हैसियतमा जान्छौँ, जुन सङ्ख्यामा जान्छौँ, त्यसले पुराना सबै फाइलहरू खोतलेर सबै भ्रष्टाचारीहरूलाई तह लगाउन सकिन्छ कि सकिँदैन थाहा छैन, तर भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्न सक्छौँ। हामीले जिम्मा लिएको मन्त्रालय जहाँ चाहिँ नि शून्य भ्रष्टाचारमा टेकेर हामीले चाहिँ काम गर्न सक्छौँ। ए ल, भ्रष्टाचार नगरेर पनि त मन्त्री हुन सकिँदो रहेछ, नखाइकन पनि मन्त्रालय चलाउन सकिँदो रहेछ भन्ने कुरा स्थापित गर्न सक्छौँ। त्यस कारणले हामीले जे हैसियत प्राप्त गर्छौँ त्यो अनुसारको हामीले काम गरेर देखाउँछौँ।
जस्तो राप्रपाले दुईवटा तिनवटा चारवटा कति मन्त्रालय पाउने के छ?
त्यस्तो टुङ्गो लागेको छैन, टुङ्गो लागेको।
एउटा मात्रै अब लास्टमा कुरा जोड्न चाहे, राप्रपा चाहिँ सङ्घीयता विरोधी भन्ने जुन कुराहरू पनि छ होइन, तपाईँहरूले चाहिँ सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ, प्रदेश सरकारहरू चाहिँ हुनु हुँदैन भनेर चाहिँ आवाज उठाउँदै आउनुपर्छ। तर बागमती प्रदेशको सभामुखमा चाहिँ तपाईँहरूको दाबी भन्ने कुराहरू आयो, यो चाहिँ के स्वाभाविक हो कि अथवा के हो?
यो हामीले अहिले केवल प्रदेशको कुरा मात्रै होइन, प्रतिनिधि सभाको सन्दर्भमा पनि हाम्रो फरक मत छ र अहिलेको शासकीय प्रणाली, निर्वाचन प्रणालीमै हाम्रो फरक मतहरू छन्। संविधानमा आधारभूत विषयहरूमै हामीले फरक मत राखेका छौँ। तर यसको अर्थ हामीले पूर्ण रूपमा यो संविधानलाई अस्वीकार गर्ने र विद्रोहमा जाने भन्ने होइन। हामीले यो संविधानसँग सहकार्य गर्दै जाने र हामीले बहुमत प्राप्त गरेको बेला आफ्नो मान्यताहरू स्थापित गर्ने र अन्य दलहरूको सहमति लिएर पनि नमिलेका विषयहरूमा परिवर्तन गर्दै जाने भनेका छौँ। जस्तै यो पृथ्वी जयन्ती पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैको बलले त होइन, अरू दलको चाहना पनि थिएन, तर अहिले हामीले चाहिँ अरू दललाई समेत सहमत गरायौँ कि पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनु, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु अनुचित विषय होइन भन्ने कुरा अन्य दललाई पनि हामीले चाहिँ सहमत गरायौँ। त्यसै गरेर अरू विषयहरूमा पनि हामीले भविष्यमा अन्य दलहरूलाई समेत सहमत गराउँदै जान सक्छौँ, अथवा हामीले बहुमत ल्याएर ती विषयहरूमा परिवर्तन गर्न सक्छौँ। तर जबसम्म हामीले बहुमत प्राप्त गर्न सक्दैनौँ त्यस बेलासम्म यी सबै संरचनाहरूमा हामी सहभागी हुन्छौँ र हामीले प्राप्त गरेको अवसरलाई ठिक ढङ्गले उपयोग गर्छौँ। जसरी प्रदेशमा अहिले फजुल खर्चहरू भइराखेको छ, हामीले कम खर्च गर्छौँ, हामीले पाएको अवसरलाई राम्रो ढङ्गले उपयोग गर्छौँ, यसरी यसलाई उपयोग गर्ने नीतिको रूपमा लिएर जान्छौँ। र अहिले बागमती प्रदेश प्रमुखमा हाम्रो दाबी मात्रै होइन, त्यहाँ सहमति नै भएको छ।
जस्तो कम्युनिस्ट पार्टीहरू चाहिँ वाम एकता गर्नतर्फ लागिरहेका छन्, राप्रपा पनि अब राप्रपा नेपाल लगायत अन्य पार्टीहरूसँग एकताको प्रक्रिया अगाडि बढाउने योजनामा छ कि छैन, के छ?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले भन्नुभएको पार्टीसँग एकता सहकार्यको अहिले परिकल्पना गरेको छैन। समान विचारका पार्टी व्यक्तिहरूसँग जुट्ने जोडिने क्रम त जारी छ, निरन्तर रूपमा छ र त्यो क्रम निरन्तर रहिरहेको छ। हस्, धेरै धेरै धन्यवाद।